यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
संसदद्वारा पारित वक्फ कानुनको विरुद्ध आज All India Muslim Personal Law बोर्डको अगुवाईमा आयोजित बङ्गालव्यापी विरोध प्रदर्शनमा कालेबुङका मुस्लिमहरूले पनि सहभागिता दिएका छन्। कालेबुङका मुस्लिमहरूले पनि यस दिन उक्त वक्फ कानुनको विरुद्धमा लेखिएका विभिन्न प्लाकार्डहरू हातमा लिएर विरोध प्रदर्शन गरेका थिए। उनीहरूको भनाइमा वक्फ कानुनमा सामेल गरेका कतिपय प्रावधानहरूलाई हटाइनु पर्नेछ ताकि स्वेच्छाले गरिएका अनुदानहरू सरकारी हस्तक्षेप नहोस्। यस विषयमा आज उनीहरूले कालेबुङ जिल्लापाल मार्फत मुख्यमन्त्री अनि राष्ट्रपति समेतलाई ज्ञापन पत्र टक्राएका छन्।
पिएमलाई मेमोरेन्डम चढाएको छौँ, प्रेसिडेन्ट अफ इन्डियालाई सम्बोधन गरेर, अनरेबल प्रेसिडेन्ट अफ इन्डिया उहाँलाई सम्बोधन गरेर कि हामी चाहिँ यो एक्टको कतिवटा प्रावधानहरू छ यसमा, त्यो प्रावधानहरूको हामी अगेन्स्टमा छौँ है। त्यो चाहिँ जुन चाहिँ मुस्लिम वक्फ, यो अल इन्डिया प्रोटेस्ट हो, तर आज चाहिँ वेस्ट बेङ्गलभरि नै हुँदैछ। यही टाइममा अल वेस्ट बेङ्गलको अल डिस्ट्रिक्ट हेडक्वार्टर्समा हुँदैछ। त्यसकै श्रृङ्खलाबद्ध चाहिँ आज यहाँ हामीले पनि त्यही All India Muslim Personal Law बोर्डको तत्त्वावधानमै यो प्रोटेस्ट हुँदैछ।
अब यो त एक्ट बनिसकेको छ होइन, अनि यसलाई लिएर अब फर्दर के हुन्छ एक्चुअल?
हजुर, यसकै चाहिँ हामीले विरोध गरेको र हामीले यसको प्रोटेस्ट गरेको कि त्यसमा जुन जुन हार्मफुल जुन चाहिँ प्रावधानहरू थियो त्यसलाई चाहिँ रिपिल गर्ने हाम्रो माग चाहिँ त्यही छ
यो एक्टले विशेष गरेर तपाईँहरूलाई के कसो के समस्याहरू चाहिँ झेल्नुपर्ने हुन्छ? जसरी पहाडी भेगमा तपाईँहरू हुनुहुन्छ होइन, हुन त यो ओभरअललाई लिएर बनाइएको हो, के अनुभव गर्नुहुन्छ तपाईँहरू, कहाँ वञ्चित हुन्छ जस्तो लाग्छ के भन्नु?
यसमा। हजुर हजुर हजुर, हाम्रो यो चाहिँ वक्फ ल्यान्ड चाहिँ बुझ्नुपर्छ। यो वक्फ ल्यान्ड चाहिँ कस्तो हो भने, वक्फ भनेको चाहिँ मान्छेले आफ्नो खुसीले प्राइभेट प्रपर्टी चाहिँ दान गरेको हुन्छ। त्यो दान गरेर चाहिँ सोसियल र रिलिजियस कामको लागि लगाउने त्यो गरेको हुन्छ। त्यो गर्दाखेरि त्यसमा चाहिँ हामीले गभर्मेन्ट इन्टरफेरेन्स चाहँदैनौँ। जुन चाहिँ यो नयाँ एक्टले चाहिँ गभर्मेन्टले इन्टरभेन गर्ने कुरा गर्दैछ, त्यसमा चाहिँ गभर्मेन्ट इन्टरभेन्सन हामी चाहँदैनौँ। हामीले चाहन्छौँ कि हाम्रो यो प्रपर्टी हामी आफै म्यानेज गरौँ भन्ने मात्रै हो, त्यति नै हो।
यो आजको प्रोटेस्ट कति बजीसम्मलाई हो तपाईँहरूको?
होइन, यो अब एकछिनको लागि हो, अब हामी डिस्पर्स भइहाल्छौँ। यो ह्युमन चेन थियो आज, जस्ट एउटा हाम्रो प्रोटेस्ट रेजिस्टर गर्नु मात्रै हो, त्यति नै।
आज त राज्यभरि नै थियो नि तपाईँहरू।
हजुर, राज्यभरि नै छ, यही टाइममा हर जग्गा हुँदैछ। Thank you.